नेपालको संविधानको एउटा वाक्य जसले नेताहरूलाई कसैले छुनै नसक्ने बनायो। आज हामी यही विषयमा कुरा गर्दैछौँ। सोच्नुहोस् त, पछिल्लो 35 वर्षमा नेपालमा 32 वटा सरकार फरिए। अनि 2008 देखि यता मात्रै 14 वटा, र कुनैले पनि 5 वर्ष कार्यकाल पूरा गर्न सकेन। आखिर नेपालको सरकार किन सधैँ ढलिरहन्छ? यसको खास कारण के होला? यसको जवाफ नेताहरूमा होइन, उनीहरूले मान्नुपर्ने नियमको किताब मतलब संविधानमै लुकेको छ। र त्यो किताबभित्र लुकेको छ एउटै वाक्य जसले यो सब थोक सुरु गर्यो। अब यो धारा राख्नुको उद्देश्य त राम्रै थियो, सरकारलाई स्थायित्व दिने। तर भयो के? सोचेको भन्दा ठ्याक्कै उल्टो। यसले गर्दा प्रधानमन्त्रीहरू 2 वर्षसम्म अनटचेबल भए, कसैले हटाउनै नसक्ने।
यही 2 वर्षे सेफ्टी नेटले गर्दा जवाबदेहिताको डरै भएन।
स्थायित्व दिने यही हतियार जवाफदेहिताबाट बच्ने माध्यम बन्यो, संसद विघटनसम्म भयो। अब यो राजनीतिक खिचातानीको मूल्य कसले तिर्यो त? आम नागरिकले। उदाहरणको लागि एक आर्थिक वर्षको पहिलो 6 महिनामा विकास बजेट 12% मात्र खर्च भयो। यसको मतलब बाटो, पुल र अस्पताल जस्ता योजनाहरू सधैँ अल्पत्र। वर्षौंदेखिको यो निराशा र भ्रष्टाचारको अन्त्यमा सडकमा पोखियो। जवाबदेहिता माग्दै भएको 2025को आन्दोलनमा 76 जनाले ज्यान गुमाए। त्यो आन्दोलनपछि बहस नेता फेर्नेमा होइन, सिंगो प्रणाली नै फेर्नेमा केन्द्रित भयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि सांसद संख्या घटाउनेसम्मका सुधारका कुराहरू उठे। अहिले नयाँ सरकारसँग दुर्लभ बहुमत त छ, तर एउटा ठूलो समस्या बाँकी नै छ। त्यो समस्या हो धारा 104, जसले यो संकट निम्त्यायो, त्यो अझै संविधानमा छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ, के स्थायित्वको लागि बनाइएको कानूनले नै अस्थिरता निम्त्यायो?